युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा पनि म तपाईहरुको क्वेसनको एन्सर चाहिँ लिएर आएको छु र तपाईहरुले गर्नुभएको क्वेसन एन्सर चाहिँ म यो भिडियोमा क्याप्चर गर्नेछु। सबैभन्दा पहिला यहाँनिर हाम्रो सुरेश यादवजीले एचडिएल 1158 मा बाई गरेको कस्तो छ सर भन्नुभएको छ। एचडिएल आफैमा राम्रो स्टक हो। अहिलेको अवस्थामा हेर्ने हो भने तपाईँले एचडिएललाई राम्रै मान्न सक्नुहुन्छ। सो त्यो कारणले तपाईँ एचडिएलमा त्यति डराउनु पर्ने अवस्था चाहिँ मलाई लाग्दैन। फन्डामेन्टल्ली पनि यो कम्पनी अहिलेको अवस्थामा राम्रै छ। डिभिडेन्ड हिस्ट्रीहरू पनि राम्रै विगतमा पनि यसले राम्रै डिभिडेन्ड हिस्ट्री यसको तपाईँले देख्न सक्नुहुन्छ। अब चार्ट वाइज तपाईँले हेर्नुहुन्छ भने पनि यसको चार्टमा तपाईँ जानुहुन्छ भने पनि चार्ट पनि यसको चाहिँ एकदमै राम्रै तपाईँले देख्न सक्नुहुन्छ एचडिएलको। सो त्यो कारणले गर्दाखेरि यतिको प्राइसमा तपाईँले बाई गर्दाखेरि त्यति धेरै फरक परिहाल्छ भन्ने मलाई लाग्दैन एचडिएलमा, हैन। तपाईँले हेर्न सक्नुहुन्छ यो 1100 भन्दा मुनि आउने, अब यो कम्पनीको सेयरको मूल्य 1100 भन्दा मुनि आउने चान्सेस चाहिँ अलिक कम कम नै छ। सो अर्को कुरा यो बढ्न बाँकी स्टक मध्येमा पनि पर्छ एउटा, हैन। हुन त बिचमा 1500-1600 एक चरण त बढेको पनि हो र तर पनि फेरि मजाले करेक्सन भएर चाहिँ बसेको स्टकमा तपाईँले यसलाई देख्न सक्नुहुन्छ एचडिएललाई है। एन्ड अर्को एनआइसी एसिया कस्तो छ भन्नुभएको छ हाम्रो एकजना सरले। एनआइसी एसिया पनि अहिलेको अवस्थामा त राम्रै स्टकको रूपमै मान्न सकिन्छ, हैन। तपाईँले हेर्नुभयो भने एनआइसी एसियाले यो 335 340लाई ब्रेकआउट गरेर गएको स्टक हो र त्यसपछि बिस्तारै करेक्सन भएर फेरि सपोर्ट यो 330लाई यसले सपोर्ट बनाएको हामीले देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि अब यहाँ यसको अहिलेको जुन सपोर्ट एरिया यो हो यसलाई यसले सपोर्ट नै मानेको तपाईँले देख्न सक्नुहुन्छ। त्यो कारणले गर्दा एनआइसी एसियामा त्यति धेरै आत्तिनै पर्ने, डराइहाल्नु पर्ने अवस्था चाहिँ छ भन्ने मलाई लाग्दैन। अब अरू इन्डिकेटरहरूबाट हेर्दाखेरि पनि अब यसमा अब योभन्दा मुनि आयो भने अब 300सम्म आउन सक्छ। त्यसमा अलिकति अलिअलि एकुमुलेट गर्न सक्यो भने अझै राम्रो पनि हुन सक्छ। यसको 50% राइट सेयरको कुरा पनि भइराखेको छ। तथापि अब दिन्छ या दिँदैन त्यो चाहिँ थाहा छैन, तर अब दिने भएर नै सम्भवतः न्युज प्रकाशन गरेको हो भन्ने मलाई लाग्छ। केही दिन अगाडि मात्रै 50%को राइट सेयर पनि दिने भन्ने कुरा छ। विशेष 20 अर्ब रुपियाँ यो कम्पनीले पेड अफ क्यापिटल पुर्याउनु पर्ने यसको चाहिँ बाध्यता छ। विभिन्न कम्पनीहरूसँग मर्जर गर्ने कोसिस पनि गरेको थियो, तर मर्जर हुन नसकिसकेपछि चाहिँ यसले अब आफ्नो पेड अफ क्यापिटल पुर्याउनको लागि 20 अर्ब पुर्याउन कि राइट दिनु पर्यो कि बोनस दिनु पर्यो, होइन। त्यसले गर्दाखेरि चाहिँ अब एनआइसी अहिलेको अवस्थामा ठिकै स्टककै रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। कुन कम्पनी बाई गर्दा राम्रो हुन्छ छिटो इन्कम? अब यो छिटो इन्कम हुनेतिर लाग्ने भनेको चाहिँ त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँ सिक्नु पर्यो है हाम्रो भट्ट छेत्रीजी। अब टेक्निकल एनालाइसिस गर्न सक्नु पर्यो, होइन। टेक्निकल्ली तपाईँले कुन स्टक बढ्दैछ, कुन स्टकमा मान्छेहरू छिर्दैछ, त्यसको सेल कुन कुन पोइन्टमा गएर तपाईँले त्यसको सेल गर्ने, कुन पोइन्टमा तपाईँले बाई गर्ने लगायतका कुराहरू चाहिँ तपाईँले सिक्नुपर्ने हुन्छ। अरूको पछाडि लागेर मेरो कुरा सुनेर तपाईँले सेयरमा कारोबार गर्नुभयो भने चाहिँ तपाईँ डुब्न सक्नुहुन्छ। अब यो अब मैले आफ्नो विचार राख्ने हो, तपाईँले कसैको पनि कुरा सुनेर स्टक मार्केटमा लगानी चाहिँ गर्नु हुँदैन। अर्को कुरा यो झन् अब छिटो इन्कम हुनको लागि त तपाईँको एकदमै तपाईँले टाइम टु टाइम ट्रेड गर्न सक्नुपर्ने हुन्छ, होइन। अब मैले ल एउटा कम्पनी किन्नुहोस् भनेको हुन्छु, फेरि त्यो बेच्ने बेलामा मैले भिडियो बनाइदिनँ अथवा चाहिँ मैले बिर्सेको हुन सक्छु अथवा बिजी भएको हुन सक्छु, होइन। अनि त्यो बेलामा तपाईँलाई टाइम कि चाहिँ अब टाइम टु टाइम मैले तपाईँलाई गाइड गरिराख्नु पर्यो। अब त्यो सधैँ त सम्भव हुँदैन, त्यसैले गर्दा सकेसम्म चाहिँ तपाईँले आफूले सिक्दा चाहिँ राम्रो हुन्छ। जिएफएफएलको बाई पोइन्ट भनिदिनु पर्यो भन्नुभएको छ है। जियुएफएल गोर्खा फाइनेन्स, गोर्खा फाइनेन्स त अब बाई पोइन्ट भन्दा पनि ब्रेकआउट गरेर अब करेक्सन होला जस्तो छ।
अब यो करेक्सनमा चाहिँ अब यो करेक्सन पछि यो मिनिमम 560सम्म आउन सक्छ। त्योभन्दा मुनि आयो भने फेरि 520सम्म आउन सक्ने पनि यसको चान्सेस छ। त्यो कारणले गर्दा यो करेक्सन चाहिँ तपाईँले कुरेको नै बेस्ट होला, बेटर होला। अहिले तत्कालै बाई गरिहाल्नु पर्ने अवस्था चाहिँ छैन। किन पनि छैन भन्दाखेरि तपाईँको यो ब्रेकआउट हेर्नु न हैन, यहाँ ग्याप छोडेर गइराखेको छ। अब गयो भने पनि वारवार्ती माथि गएर फेरि कुनै न कुनै दिन यो ठाउँमा यो कम्पनीको सेयर आइपुग्ने नै हुन्छ। त्यसैले अलिकति यो करेक्सन चाहिँ यसको राम्रो भइदियो भने अथवा 550-60सम्ममा उठाउने अपर्च्युनिटीहरू पाइयो भने पनि ठिकै हुन्छ हैन। अझै नत्र भए 520तिर आएर चाहिँ हैन, 520तिर आएर त्यतिखेर चाहिँ बाई गर्न सकियो भने चाहिँ अझै राम्रो हुन्छ है। यो करेक्सन पहिला सकियोस् अनि चाहिँ तपाईँले बाई गर्नु चाहिँ बेटर हुन सक्छ। तथापि अब तपाईँले रिस्क लिने हो भने अब तपाईँको स्टप लसहरू पनि तपाईँले सोच्नु पर्यो। अब तपाईँको स्टप लस भनेको यही 560 नै हुन्छ हैन। 560 भन्दा मुनि चाहिँ अब तपाईँले स्टप लस गर्नु पर्यो है। अब यो पहिलाको 600लाई पनि यसले ब्रेकआउट चाहिँ गर्यो हैन, ब्रेकआउट गर्यो तर यो त्यति टिकाउ छैन। त्यसैले कम्तीमा 560सम्म यसको करेक्सन हुन सक्ने चाहिँ सम्भावना रहन्छ। यो ह्यामर क्यान्डल पनि बनेको छ यसको। अब योभन्दा माथि गयो भने अब मार्केटले पोजिटिभनेस नै देखायो भने अब सरसर्ती गएर फेरि तल झर्न पनि सक्छ। जस्तो कुनै समय तपाईँले यो नेपाल फाइनेन्स देख्नुभयो नि, हो त्यस्तै पनि हुन सक्छ है। त्यसले गर्दाखेरि एकदमै स्टप लस र प्रफिट बुकिङलाई तपाईँले स्ट्रिक्टली लिनुहोला। अब स्टप लस अब तपाईँको नर्मल्ली भनेको 510लाई तपाईँले स्टप लस मान्न सक्नुहुन्छ पहिलो कुरो होइन। यसलाई तपाईँले अब स्टप लस मान्न सक्नुहुन्छ कि चाहिँ योभन्दा मुनि आउन नदिनुहोस् होइन। यो माथि 600 प्लसमा किन्नुहुन्छ भने अब होइन भने चाहिँ अब कम्तीमा मेरो भनाइ भनेको चाहिँ योसम्म चाहिँ अब 600 560सम्म चाहिँ करेक्सन भएर इन्ट्री गर्दा अझै राम्रो हुन्छ। अझ राम्रो स्ट्रङ सपोर्ट भनेको त यसको चाहिँ यो तल हो 520को एरियामा हो है। अनि टार्गेट भनेको अब तपाईँको फर्स्ट टार्गेट यही अब 800 एरिया तपाईँले बनाउन सक्नुहुन्छ यहाँनिर। अब भोलिको दिनमा यसले कस्तो रियाक्सन देखाउँछ, करेक्सन आयो भने वेट गर्नुहोस् होइन, वेट गर्नु होला। करेक्सन आयो भने करेक्सन आउने सम्भावना नै प्रबल देखाएको छ यसमा। त्यसले गर्दाखेरि अहिले नै बाई पोइन्ट चाहिँ मैले त्यही 560 अथवा 520तिर भयो भने चाहिँ हुन सक्छ है। कि चाहिँ अब माथि यो 600 प्लसमै बाई गर्नुहुन्छ भने 600 भन्दा मुनि चाहिँ आउन नदिएको राम्रो। सोनामा इन्भेस्ट लङ टर्मको के छ भन्नुभएको छ। सोना अब त्यति धेरै अहिले नै चाहिँ गरि नै हाल्नु पर्ने भन्ने खालको चाहिँ लाग्दैन मलाई होइन। सोनामा तपाईँले फन्डामेन्टल्ली पनि हेर्न सक्नुहुन्छ कम्पनी कस्तो छ भनेर है। सोना मिनरल्समा अब लङ टर्ममा चाहिँ अब सोना अहिले नै चाहिँ तपाईँले हेर्नुभयो भने जस्तो माइनसहरूमै चलिराखेको छ होइन। सोनाहरूभन्दा त बरु शिवम ठिक छ होइन। अब सिमेन्ट सेक्टरमै तपाईँलाई लाग्ने हो भने, नत्र भए अब यतिको प्राइसहरूमा त तपाईँले जस्तो लाइफ इन्सुरेन्सहरू पनि राम्रो राम्रो अथवा हाइड्रोहरू पनि छ एक दुईवटा होइन, त्यस्तो पनि उठाउन सक्नुहुन्छ। होइन भने पनि अब कमर्सियल ब्याङ्कहरू पनि छ है, कमर्सियल ब्याङ्क छ, डेभलपमेन्ट ब्याङ्क छ, त्यस्तोहरूमा लङ टर्ममा लगाउँदा ठिक होला है। त्यसरी चाहिँ तपाईँले काम गर्नुभयो भने बेटर हुन सक्छ सोनामा। एन्ड अर्को सिएफसिएल 557 बाई गरेको कस्तो छ, सेल स्टप लस कति राख्दा होला भन्नुभएको छ। सिएफसिएल सरी अलिकति स्वास्थ्य खराब छ। तपाईँले बाई ठिकैमा गर्नुभएको, ठिक ठिकै प्राइसमै गर्नुभएको छ। अब आजै बाई गर्नुभएको रहेछ होइन। स्टप लस 500 कतिमा भन्नुभयो, 557 भनेपछि अब स्टप लस तपाईँले अहिले यसमा त्यति धेरै गरिहाल्नुपर्छ भन्ने त लाग्दैन, तर पनि अब तपाईँको यो 535 भन्दा मुनि आयो भने हैन तपाईँले विचार गर्न सक्नुहुन्छ। तर यो 535 त यसको सपोर्ट रेन्ज नै हो हैन, यहाँ हेर्ने हो भने सपोर्ट रेन्ज नै हो। त्यसले गर्दा स्टप लस अब के चाहिँ अब यो 535 भन्दा मुनि आयो भने स्टप लस गर्ने, अब त्योभन्दा मुनि आयो भने चाहिँ 400 हैन। ए यो त मैले सोनाको पो हेरिरहेको रहेछु है, सरी है, सोनाको हेरिरहेको रहेछु। स्टप लस चाहिँ तपाईँले 500 है, यो हो अबको यसको सपोर्ट भनेको 510 हो। र 510 भन्दा मुनि आयो भने चाहिँ तपाईँले स्टप लस गर्ने। अब यहाँभन्दा मुनि आयो भने 480 तिर, त्योभन्दा मुनि आयो भने 450 तिर पनि आउन सक्छ। 557 भनेको त टपमै किन्न चाहिँ भएको रहेछ। यसले ब्रेकआउट चाहिँ दिएकै हो, यो ब्रेकआउट दिन जरुरी नै थियो, ब्रेकआउट दिइसक्यो। अब यो 510 सम्म तपाईँले 510 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस गर्ने, होइन भने तपाईँले होल्ड गर्ने। त्यसपछि यसले ब्रेकआउट भनेको यो 590लाई गर्न खोज्छ होइन, तपाईँको फर्स्ट 590 हुन्छ। त्यसपछि तपाईँको अर्को भनेको चाहिँ 700 आसपास अथवा 690। तपाईँको टार्गेट चाहिँ 680 देखि 90लाई अहिलेलाई राख्न सक्नुहुन्छ। अब 590मै त बेच्ने त तपाईँलाई त्यति धेरै फाइदा हुन्छ जस्तो लाग्दैन मलाई। जस्तो अब 57मा बाई गर्नुभयो होइन, 57 भनेको अब लगभग टप प्राइसमै बाई गर्नुभयो भनेको त यहाँ त 5% जति हुन्छ। 680तिर हो भने तपाईँको 20-22% को चाहिँ प्रफिट हुन्छ। यसमा एकचोटि चाम चाहिँ आउन सक्छ है। हुन त योभन्दा अगाडि पनि सिएफसिएल पुगेकै थियो 900 800 सम्म त। त्यही हो, 510 भन्दा मुनि चाहिँ स्टप लस गर्नु, यो भन्दा माथि खेल्छ अनि होल्ड गरेर जाँदा ठिकै हुन्छ सिएफसिएलमा है। मेनको किन्दा कस्तो होला भन्ने रहेछ है। Main Mount Energy, Mount Energy त बढ्ने कोसिस त कन्टिन्यू गरेकै छ एमइएनले पनि, तर स्टप लस यसमा पनि तपाईँको स्ट्रिक्टली हुनैपर्छ है। यो तपाईँले स्टप लस भनेको नि यो 590 भन्दा मुनि आउँछ भने चाहिँ तपाईँले स्टप लस गर्नु नै तपाईँको लागि राम्रो हुन सक्छ है। र अर्को कुरा यो निकै बढिराखेको स्टक पनि हो। अहिले यसले ब्रेकआउट गरेको भनेको यो 590कै रेन्जलाई हो हैन। अब यहाँ सपोर्ट लिएर जान्छ भने त ठिकै छ, होइन भने फेरि तलतिर आउँदाखेरि त 560तिर आउन सक्छ, त्योभन्दा पनि मुनि आयो भने त अलिक तलै आउँछ। त्यसले गर्दाखेरि एमइएन पनि के चाहिँ यो राम्रो करेक्सन भइसकोस् होइन, अथवा 570सम्म एउटा करेक्सन आएर माथि जाँदा पनि ठिक हुन्छ, अथवा 580 यो अहिलेको अब यसको सपोर्ट भनेको यो 580 हो होइन, 580 90को एरिया हो। यसमा योभन्दा मुनि आयो भने चाहिँ तपाईँले स्टप लस गर्नु बेटर हुन सक्छ। अब तपाईँको फर्स्ट टार्गेट भनेको 700सम्म हुन सक्छ है। तर यो अलिक बढिसकेको अलि रिस्की रिस्की कम्पनी छ। स्टप लस तपाईँले स्ट्रङली यसमा लगाउँदाखेरि बेटर हुन्छ है। अब फेरि यो किन्नुहोस् भनेर चाहिँ म भन्दिनँ, तपाईँलाई आइडिया मात्रै, आफ्नो विचार मात्रै सेयर गरेको। युएआइएल बाई गर्दा के होला? UAIL United Assured Insurance, United Assured Insurance ठिकै छ हैन, ब्रेकआउट पनि दिएको छ। अबको सपोर्ट भनेको यही, अब यही तपाईँको 450सम्म हुन सक्छ। अब अर्को कुरा त लाइफ इन्सुरेन्सहरू बढेको पनि छैन, त्यसले गर्दाखेरि लाइफ इन्सुरेन्सले चान्स दिन सक्छ है।
हुन त यो बिचमा यो कम्पनीको सेयर पनि निकै 700सम्म त पुगेको थियो होइन, त्यसपछि कन्टिन्यू बढेको हो। अब अहिले घटेर करेक्सन भएर लगभग लगभग यसको करेक्सन सकिएर अब ब्रेकआउट दिएर माथि जान कोसिस गरिराखेको छ। बाई गर्दा फरक पर्छ भन्ने चाहिँ लाग्दैन, फरक पर्दैन त्यति है। अब तर लाइफ इन्सुरेन्सहरूमा अलिकति होल्ड गर्न सक्नुपर्छ होइन, अब आजको भोलि नै भन्ने हुँदैन। अनि अब 440 भन्दा मुनि आयो भने चाहिँ स्टप लस राख्ने हो, तर त्योभन्दा मुनि आउने सम्भावना यसको पनि खासै छैन भन्छु है। बाई गर्दा खासै फरक पर्दैन। बिएचएल हेरिदिनु न सर, 210को वाक्स छ। बिएचएल बलेफी 210को वाक्स छ भने अब ब्रेकआउट दिँदैछ, होल्ड गर्नुहोस्। अब बल्ल यो करेक्सन पश्चात यसले ब्रेकआउट दियो, 180लाई यसले ब्रेकआउट बल्ल बल्ल दिएको छ, 180-85लाई। त्यसले गर्दा हो तपाईँले होल्ड गरेकै जित्छ भन्छु म चाहिँ है। पिएफएल कति पुग्छ होला? पिएफएल पोखरा फाइनान्स अब कति पुग्छ र खै अहिले? अब पोखरा फाइनान्स निकै माथि बढिसकेको कम्पनी हो। अहिले त अब यो कन्टिन्यू डाउन ट्रेन्डमा छ। अब सामान्य बाई त आएको छ अनि सामान्य ब्रेकआउट पनि दिएको छ। अझै यो 400 प्लस नभएसम्म चाहिँ भन्न सकिन्न है। यसको ब्रेकआउट दिन खोजेको थियो, सकिराखेको छैन। अब कति पुग्छ भन्ने त कसैले नि भन्न सक्दैन होइन। अहिले चाहिँ अब त्यति बाई नै गरिहाल्नु पर्ने हो कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छैन। बाई सिग्नल त दिएको छ छन त होइन, तर यो तपाईँले ट्रेन्ड हेर्नुभयो भने कन्टिन्युसली तल छ नि त, यहाँबाट सुरु भएको अनि त्यसपछि यहाँ आयो, अनि त्यसपछि अझै यहाँ तल आयो, त्यसपछि अझै यहाँ तल आयो होइन। कम्तीमा पनि अब यो 410लाई ब्रेकआउट गरेर माथि च्यालेन्ज दिन थाल्यो भने बल्ल यसमा इन्ट्रीको लागि अझ राम्रो भनौँ न हुनसक्छ। अब अहिले यसले ब्रेकआउट दिन चाहिँ खोजेको छ, सकेको छैन। अब फेरि एकचोटि करेक्सन भएर यो 360तिरबाट फेरि माथितिर जान थाल्यो भने चाहिँ तपाईँले इन्ट्री गर्न सक्ने अवस्थाहरू सिर्जना हुन सक्छ है। पुग्न त अब स्टक त अब खेलाडीको कुरा हो, अब यिनीहरूमा लङ टर्म इन्भेस्ट गर्ने भन्ने कुरा हुँदैन, खेलाडीहरू कतिखेर खेल्छन् भन्ने कुरा हो, जति पनि पुग्न सक्छ है। एसएचइएल है, सिँगटी ठिकै छ, अब बिस्तारै बिस्तारै माथि जाने कोसिस गरिराखेको छ। होल्ड गर्नु न, होल्ड गरेकै तपाईँले जित्छ अहिलेको लागि। अनि त्यति धेरै नबढेको स्टक मध्येमै पर्छ सिँगटी पनि। एकचोटि यो 320-25सम्म त पुगेको थियो, त्यसपछिको करेक्सन पश्चात यो माथि जाने कोसिस गर्छ, बल्ल 280लाई ब्रेकआउट गर्यो। अब फेरि यो करेक्सन भएर 280सम्म आउन सक्छ अथवा 270तिरै आउन सक्छ। त्यसपछि बिस्तारै माथि गयो भने ठिकै हुन्छ सिँगटी है। एनएबिबिसी अब यो एनएबिबिसी चाहिँ निकै नै माथि गएको स्टकमै पर्छ, कन्टिन्युसली अप ट्रेन्डमा छ। यसको मुख्य ऊ भनेको राइट सेयर हो, यसको सेयर उचालिनुको मुख्य कारण भनेको। अब यो जति पनि पुग्न सक्छ पुग्न चाहिँ, तर अलि होसियार भएर चाहिँ बस्नु एकदमै आवश्यक छ है। होसियार हुनुहोला। अब यो 2000 सम्म नपुग्ला भन्न पनि सकिँदैन, यसको वृद्धि कन्टिन्युस छ, तर कुन बेला को यसमा पछारिन्छ भन्ने कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यी कम्पनीहरूमा को छ भन्ने कुरा पनि थाहा होला तपाईँहरूलाई होइन। कुनै पनि बेला ती मान्छेहरू आउट भइराखेका छ। अब हामीले हेर्दाखेरि जस्तो यो सेयर बढी नै राखेको छ होइन, मानौ खेलाडीहरूको हातमा त्यो सेयर चाहिँ मानौ 1000 किता थियो अरे होइन, 1000 किता थियो। अब यो 1000 कितामा अब उसले यतिखेर जस्तै यो बिच बिचमा उसले सेल गर्दै फेरि कुर्दै गरिराखेछ क्या होइन। अब यो एरियामा 100 किता बेच्यो होला होइन, फेरि यहाँनिर उसले 100 किता बेच्यो होला, यसरी उसले त्यो बेचेर निस्कि पनि राखेको हुन्छ क्या खेलाडीहरू चाहिँ। अनि जुन बेला म ठुलो पैसामा बेच्छु भन्ने भनिन्छ त्यो बेलामा किन्ने मान्छे हुँदैन होइन। त्यसले गर्दा एकदम चनाखो चाहिँ हुनु होला यो कम्पनीमा। जिएचएल तिर छौँ, कोही इच्छुक भए भन्नुभएको छ, हुन्छ, तपाईँलाई शुभकामना छ। पिपिसिएल पनि बढ्दैछ कन्टिन्युसली। अबको पिपिसिएलको टार्गेट भनेको 390 देखि 400 को छ है। पिपिसिएल अब राम्रो बढ्ने छाँटकाट देखाएको छ यसले, ब्रेकआउट दियो यो। पिपिसिएललाई होल्ड गर्नु होला। फर्स्ट टार्गेट चाहिँ यही 400 हुन्छ। 400लाई ब्रेकआउट, फर्स्ट टार्गेट 390 देखि 400 को हुन्छ। यसलाई ब्रेकआउट गर्यो भने फेरि माथि अर्को 560 को टार्गेट छ है पिपिसिएलको। राम्रो राम्रो एउटा ऊ देखाएको छ यसले मोमेन्टम। सो होल्ड गर्नु नआत्तिकन छ भने, बाई गर्ने इन्ट्रेस्ट हो भने पनि लगभग ठिकै छ है। 350लाई स्टप लस सोच्दाखेरि पनि ठिकै हुन्छ है पिपिसिएलमा। फरवार्डले बोनस दिँदैन त भन्नुभएको छ। फरवार्डले अब त्यति यसपालि फरवार्डको अलि ढिलो ढिलो पनि यसले अनाउन्स चाहिँ गर्छ है फरवार्डले। यसको बिचमा यसको नन पर्फर्मिङ लोनले समस्या गरेको थियो होइन। अब के गर्छ तर दिनु त पर्ने हो है। 80-81मा पनि दिएको छ, 81-82को पनि दिनु त पर्ने हो। सामान्य त यसले दिने खालकै हो, तर यो बिचमा यसको नन पर्फर्मिङ लोन निकै समस्या थियो। अब अहिले पनि हेर्ने हो भने हुन त 8 त छ, 8सम्म छ। यो त फर्स्ट क्वार्टरको रिपोर्ट हो, प्रिभियस क्वार्टरमा पनि ठिक ठिकैको थियो, दिन सक्छ है। साहसको 570मा बाई भन्नुभएको छ। साहस 570 बाई महँगोमा बाई गर्नुभएको रहेछ, तर अब होल्ड गर्नुहोस् है। यसले यो 580लाई यदि ब्रेकआउट गरेर गयो भने यसले त्योभन्दा माथिको अर्को हाई बनाउन सक्छ है। त्यसले गर्दा कुरे तपाईँले होल्ड गरेको अहिलेलाई राम्रै छ, अहिले जित्नुहुन्छ तपाईँले है। बिस्तार बिस्तार अप ट्रेन्डमा जाने क्रम पनि जारी नै छ, त्यसले गर्दाखेरि चाहिँ टेन्सन नगर्नु होला। अब स्टप लस गर्नै पर्ने अवस्था आयो भने अब 540 अथवा 530तिर गर्दा हुन्छ, तर त्यति धेरै स्टप लस नै गर्नुपर्ने अवस्था अहिले नै सिर्जना नहोला यसमा। एलआइसिएन ठिकै छ। अब यो यसमा एउटा मोमेन्टम यो अहिले यसको एकदमै साइडवेज फेज चलिरहेछ क्या, किनभने यो कम्पनीको सेयर मूल्य 1400 1500सम्म पनि पुगेको थियो, त्यसपछि करेक्सन भयो र करेक्सन पश्चात यो एकदमै सपोर्ट जोनमा आएर यो केमा बसेको छ, साइडवेज मोडमा बसेको छ। सो त्यसले गर्दाखेरि अहिले हतार नै गरिहाल्नु पर्ने छैन। अब बाई गर्नु भएको छ भने 540 भन्दा मुनि, 840 भन्दा मुनि स्टप लस गर्नुहोस्, नत्र होल्ड गर्दा नै ठिक हुन्छ। बाई गर्ने सोचमा हो भने त्यही हो, स्टप लस मैले त्यही 540लाई स्टप लस, 840लाई स्टप लस गर्नुहोस्, अरूमा त्यस्तो डराउनु पर्दैन एलआइसिएनमा।
अरू अरू यति नै हो। यस एनएलआई, यस एनएलआई यो सन लाइफ हो। लाइफ इन्सुरेन्सहरूमा त त्यति डराउनु पर्दैन, मैले त त्यही भन्छु अहिले त है, किनभने लाइफ इन्सुरेन्सको सेयरहरू बढ्नै बाँकी छ। 514मा बाहिर छ, 514मा बाई भए पनि अब माथि नै बाई त गर्नुभएको रहेछ, र पनि अब यत्रो होल्ड गरिसक्नुभयो होइन। अझै यो 390तिर आउँदाखेरि एकुमुलेट गर्नुभएको भए तपाईँ अहिले लगभग प्रफिट जस्तैमा पुग्नु पनि हुन्थ्यो। अब ब्रेकआउटको क्रम जारी नै छ, सकेन। अब यसले 470, 77, 75तिर एउटा सपोर्ट बनाउला, त्यसपछि बिस्तारै यसले हायर हाई बनाउँदै जानेछ। होल्ड गर्नुहोस् मजाले। ऊर्जाबाट सिंहगटी हाइड्रोमा सिफ्ट गर्दा के होला? ऊर्जाको के छ र? ऊर्जा र सिंहगटीको उस्तै उस्तै हो। सिंहगटीको पनि हेरौँ। सिंहगटी उस्तै हो, त्यस्तो धेरै अब सिफ्ट प्राइस पनि उस्तै उस्तै नै छ होइन। अब दुइटैमा एउटा ठिकठिकैको मोमेन्टम त देखाएको छ, तर खासै सिफ्ट गरेर पनि के गर्नुहुन्छ र होइन भन्ने मलाई चाहिँ लाग्यो है। जे छ त्यही नै राख्नुभयो भने ठिकै हुन्छ भन्ने मलाई लाग्छ है। ऊर्जाको अब बिचमा 280 आसपासमा पुगेको थियो है, अब अहिले करेक्सन भएर फेरि माथि जाने कोसिसमा छ। जे छ त्यही राख्नुभयो भने ठिकै हुन्छ होला भन्छु म चाहिँ। एमएचएल 520को बाई। एमएचएल मन्दाकिनी ठिकै छ, मन्दाकिनी ब्रेकआउट गर्दैछ, तर अलिक ग्याप ग्याप छ, एकदमै वाच लिस्टमा राख्नु होला। यसको फर्स्ट टार्गेट 660 छ अनि अहिले यसले 519को टपलाई ब्रेकआउट गरेको छ। अब करेक्सन भयो भने फेरि 500सम्म आउन सक्ने पनि चान्स छ, तर मन्दाकिनीलाई तपाईँले अहिले होल्ड गर्नुहोस् है। अब स्टप लस भनेको चाहिँ तपाईँको 470 भन्दा मुनि आयो भने स्टप लस गर्नुहोस्। साइन कस्तो छ भन्नुभएको रहेछ। बिएचपिएल, पिएचसिएल, साइन, साइन रेसुङ्गा, साइन ठिकै छ है। फन्डामेन्टल्ली पनि साइन रेसुङ्गा ब्याङ्क सम्भवतः राम्रै छ। अब यो पनि बिचमा त पुगेकै हो 470-80सम्म। अब अहिले करेक्सन भयो, करेक्सन पश्चात यसले ब्रेकआउट गरेको 400को लेभल। अब यसमा करेक्सन भयो भने अबको तपाईँको सपोर्ट भनेको यो 400को लेभल हुनेछ अनि योभन्दा माथि गयो भने तपाईँको टार्गेट फेरि यही 470 हुनेछ है। स्टप लस चाहिँ तपाईँले यो 400 भन्दा मुनि आयो भने स्टप लस गर्ने, अब अथवा ठिकै छ कुर्छु भन्नुहुन्छ भने 390सम्म कुर्न पनि सक्नुहुन्छ है। बिएचपिएल, पिएचसिएल, बिएचपिएल बाराही, बाराही अहिले डाउन ट्रेन्डमै छ, त्यति धेरै ऊ छैन। तपाईँसँग अलरेडी सेयर छ भने अब होल्ड गर्नुहोस् है। बाई गर्ने सोचमा हुनुहुन्छ भने अब 500लाई तपाईँले स्टप लस मान्नु पर्यो है। अनि अब यो कन्टिन्युसली डाउन ट्रेन्डमा चलिरहेछ अहिले यो, यहाँबाट हेर्ने हो भने यसरी हायर लो हायर लो बनाउँदै यो आइराखेको छ नि त। अब यो एटलिस्ट यो एरियालाई च्यालेन्ज दिनु पर्यो क्या ब्रेकआउटको लागि 710लाई होइन। यो बिचमा पनि खोजेको थियो, सकेन। फेरि यो साइडवेज, अहिले यो साइडवेजमा अब जाने मोड चाहिँ देखाएको छ है। है साइडवेजमा जान्छ भने चाहिँ फेरि बरु साइडवेज कुरेर त्यसपछि इन्ट्री गर्दा ठिकै होला। पिएचसिएल पिपुल्स पनि उही कन्टिन्युसली डाउन ट्रेन्डमा छ। बाई गर्ने सोचमा हो भने अब 550लाई स्टप लस राखेर बाई गर्नुहोस्। यो पनि तपाईँले हेर्नुभयो भने 700 माथि पुगेको स्टक हो र अब हत्तपत्ती तत्कालै बढिहाल्छ भन्ने चाहिँ यो लाग्दैन, अलि टाइम लाग्छ। यसले साइडवेज बनाएर ब्रेकआउट गर्न थालेपछि बल्ल इन्ट्री गर्दाखेरि ठिक हुन्छ होला भन्छु म पिपुल्समा चाहिँ। एमएनबिबिएल र एचएलआई यो मैले लिइसकेको है अस्ति नै। ल, thank you so much सबैलाई। एमएनबिबिएल अनि एचएलआई मैले अस्ति लिए जस्तै लाग्छ है। एमएनबिबिएल ए लिएको रहेनछु मैले त, लघुवित्त भनेर सोचेको त ब्याङ्क मुक्तिनाथ ब्याङ्क। मुक्तिनाथ ब्याङ्कमा डराउनु पर्दैन। अब यसले बोनस पनि राम्रै दिने खालकै कम्पनी हो। गएको एक वर्ष चाहिँ दिएन होइन, तर यो वर्ष राम्रै बोनस पनि दियो। अब बिचमा 440सम्म पुग्यो अनि यो यसको बोनस करेक्सन, बोनसको प्राइस एडजस्ट भएपछि तल घट्यो, साइडवेज गयो, अब ब्रेकआउट दिइसकेको छ। अब बिस्तारै बिस्तारै यो माथि नै जाने स्टक हो। मुक्तिनाथ विकास ब्याङ्कमा डराउनु पर्दैन। यो लङ टर्ममा तपाईँले सोच्दाखेरि पनि खासै फरक पर्दैन मुक्तिनाथ विकास ब्याङ्क चाहिँ। अब सम्भवतः यो ब्याङ्क फेरि कमर्सियल ब्याङ्कमा कन्भर्ट हुने भन्ने कुरा पनि चलिराखेको छ, के हुन्छ है। अनि एचएलआई बाई, मुक्तिनाथ विकास ब्याङ्क त बाईको लागि त राम्रै ब्याङ्क हो है, तपाईँले टेन्सन गर्नु पर्दैन। हिमालयन लाइफ इन्सुरेन्स चाहिँ अहिले बाईको लागि अलिक पर्खिने कि, यो 400 आसपासलाई ब्रेकआउट गर्यो भने त्यसपछि बल्ल ठिक हुन सक्छ। अब यो सस्तोमै बाई गर्छु भन्नुहुन्छ भने 360 भन्दा मुनि चाहिँ तपाईँले स्टप लस गर्ने हिसाबले बाई गर्नुहोस् अनि त्यसपछि होल्ड गर्नुभयो र भोलि 460तिर पुग्यो भने राम्रै प्रफिट पनि हुन सक्छ है। त्यसरी पनि तपाईँले सोच्न सक्नुहुन्छ। मुक्तिनाथ विकास ब्याङ्क त ठिकै छ है। मुक्तिनाथ विकास ब्याङ्क चाहिँ अब मुक्तिनाथ विकास ब्याङ्कहरू भनेको अलिकति लङ टर्म, मिड टर्म अथवा आउने बुलहरूको लागि सोच्ने खालको ब्याङ्क हो। अब बाईको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने भनौँ न अब यो करेक्सन ब्रेकआउट भयो, अब यो करेक्सन आयो भने 360 आसपाससम्म पनि आउन सक्छ। अब यसको स्टप लस त अब तपाईँले स्टप लस भन्दा पनि अलिकति सस्तोमा पाइयो भने एकुमुलेट गर्ने सोचतिर जानुभयो भने पनि राम्रो हुन सक्छ है। यसमा गएको बुलमा त 800 900 सम्म पनि पुगेको थियो यो पनि। मेनको कुरा गरिहाले। एसपिसी जिएलएच को टार्गेट एसपिसीले पनि ब्रेकआउट गर्न खोजेको चाहिँ यो हो 580लाई, यसलाई ब्रेकआउट गर्न खोजेको छ, सकिरहेको छैन। अहिले सेलिङ प्रेसर आइरहेको छ। बाई गर्ने सोचमा हुनुहुन्छ भने अलिक होल्ड गर्नुहोस्, अलिक कुर्नुहोस्, यो प्रफिट बुकिङ सकिएपछि इन्ट्री गर्दा राम्रो हुन्छ भन्छु म चाहिँ। अथवा यसलाई ब्रेकआउट गरेर गयो भने फेरि एउटा करेक्सन आउँछ, करेक्सनमा इन्ट्री गर्दाखेरि राम्रै होला भन्छु सामलिङ पावरमा है। Thank you so much सबैको क्वेसनको लागि। फेरि अर्को भिडियोमा भेट्नेछौँ।